दर्शकवृन्द नमस्कार, म प्रमिला खतिवडा, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खलामा आज हामी पुराना तथा अनुभवी लगानीकर्ता तथा विश्लेषक रूपेन्द्र जोशीज्यूसँग कुराकानी गर्नेछौँ। उहाँसँग हामी समसामयिक विषय लगायत अहिलेसम्म आइपुग्दा पुँजी बजारप्रति उहाँको दृष्टिकोण कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। रूपेन्द्रजी, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ।
धन्यवाद।
रूपेन्द्रजी, यहाँले अघि हामी कुराकानीको दौरानमा भन्नुभएको थियो म 292 नेप्से परिसूचक हुँदाखेरि छिरेको मान्छे भन्नुभएको थियो। अहिले 1100 1200 अङ्कको हाराहारीमा पुगिसकेको छ नेप्से परिसूचक। यहाँको यो बीचमा अनुभव चाहिँ कस्तो रहेको छ?
अब विशेष गरी भन्नुपर्दा म 292.32 बिन्दु पुगेको थियो 2068 सालमा। त्यतिखेर लगानीकर्ताहरू धेरै कम थिए हैन। हामी लगानी गर्नको लागि जाँदाखेरि मान्छेहरू लगानीकर्ताहरू ज्यादै न्यून थिए। त्यतिखेर मैले लगानी गर्दा र अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै लगानीकर्ताहरू आइसकेका छन् अहिले। तर जति लगानीकर्ताहरूको लागि काम गर्नुपर्ने हो राज्यको तर्फबाट, त्यो चाहिँ गरिएको मैले पाएको छैन।
भनेपछि चाहिँ राज्यले चाहिँ इन्भेस्टरहरूको लागि या पुँजी बजार सुधार र विकासको लागि चाहिँ केही पनि कदमहरू सरकारी पहल भएका छैनन् भन्ने यहाँको भनाइ हो।
केही कदम त होइन, त्यो त धेरै गरेको छ, धेरै भएको छ। तर जति गर्नुपर्ने हो नि, लगानीकर्ताहरूले एकदम दुःख गरेर लगानी गरेको हुन्छ, उसले कर तिरेको हुन्छ। जस्तै कर तिर्नु हाम्रो दायित्व हो, लगानीकर्ताको दायित्व हो भने राज्यको दायित्व के त? त्यो लगानीकर्ताको सुरक्षा गर्नु पर्दैन? त्यो सुरक्षासँग सम्बन्धित कामहरू के भएको छ त भन्दा कुनै पनि भएको छैन। सुरक्षाको लागि सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि भएको देखिँदैन। हाम्रो कहिले अर्थमन्त्रीजी आउनुहुन्छ एउटा कुरा भन्नुहुन्छ, प्रधानमन्त्रीजी आउनुहुन्छ अर्को कुरा भन्नुहुन्छ, होइन। यसलाई चाहिँ अनुत्पादक क्षेत्रको रूपमा हेरिएको छ। अब मेरो दृष्टिकोणमा चाहिँ कुनै पनि क्षेत्र अनुत्पादक हुँदैन। किन सेयर बजारले, पुँजी बजारले यत्रो रोजगारीको सिर्जना गरिरहेको छ, राज्यलाई राजस्व बुझाइरहेको छ, यत्रो अरबौँ राजस्व बुझाइरहेको छ भनेदेखि कसरी यो अनुत्पादक क्षेत्र हुन्छ? त्यसमा गाडी उत्पादन गर्ने चाहिँ के हो, अनुत्पादक भन्ने कि उत्पादक भन्ने? होइन, हामी खालि कृषि क्षेत्रलाई मात्रै उत्पादन भन्ने हो त भन्ने कुरा पनि आउँछ नि। त्यसैले कुरा के होइन भनेदेखि चाहिँ हरेक कुरा चाहिँ उत्पादन यो के अरे लगानीको हिसाबले हेर्दाखेरि यो अनुत्पादक क्षेत्र भन्ने नै हुँदैन। कुन आधारमा अनुत्पादक भन्ने?
भनेपछि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ मतलब सरकारी स्तरमा बस्ने मानिसहरूले चाहिँ पुँजी बजार विकासको लागि भनेर पहल कम गरे तापनि बोल्नमा पनि अलिकति सजगता अपनाउनु पर्यो।
बोल्न मात्र त सजगता अपनाउनै पर्छ, किनभने जिम्मेवार पदमा बसिसकेपछि कुनै पनि व्यक्ति, चाहे अर्थमन्त्री होस्, प्रधानमन्त्री होस्, चाहे धितो बजार बोर्डका मानिसहरू होस्, उनीहरूले चाहिँ त्यसको ट्रिकल डाउन इफेक्ट कस्तो हुन्छ, यसको रिपल इफेक्ट कस्तो हुन्छ, होइन, कहाँसम्म पुग्छ त यसको असर? किनभने हाम्रो लगानीकर्ताहरू त्यति सुझबुझ त छैनन्, होइन, उनीहरूमा मनोवैज्ञानिक असर परेको हुन्छ, होइन। हामीले एउटा कुनै एउटा यसो जुवाघर हो भनिदिन्छ, होइन, जुवाघर हो भन्दा साथै के साँच्चै यो जुवाघर हो त? कस्तोलाई जुवाघर भन्ने, होइन, कस्तोलाई पुँजी बजार भन्ने? कि त पुँजी बजारै बन्द गरिदिनु पऱ्यो नि त। यदि जुवा हो भने त इलिगल भयो नि, त इलिगल कुरालाई किन राखिराख्ने त? कि त लिगलाइज गर्नु सक्नु पऱ्यो, होइन। त्यसरी यसरी बोल्न चाहिँ हुन्छ जस्तो लाग्छ मलाई लाग्दैन।
मैले यो कुराहरू एकछिनपछि यहाँसँग गर्नेछु। मैले पहिलो क्वेसनलाई नै आधार मान्दै एउटा लगानीकर्ताको हैसियतले कुरा गर्न चाहेँ। जस्तो यहाँले 292मा बजार प्रवेश गर्दाखेरि अहिलेसम्म आइपुग्दा यहाँले चाहिँ कमाउने गुमाउने कस्तो गर्नुभयो त?
अब पुँजी बजारमा हामीले लगानी गर्ने हो, लगानीको प्रतिफल पाउन टाइम लाग्छ, समय लाग्छ, यसमा मलजल गर्नु पऱ्यो। अनि जब यसले प्रतिफल दिन थाल्छ नि, त्यसपछि गुमाउनु भनेको पर्दैन। हामीले जस्तै बोट रोपे जस्तै त हो नि, बोट रोप्दा तुरुन्तै त फल दिँदैन, यसलाई टाइम लाग्छ। अब हामीले केही गर्नै सकेनौँ, त्यहाँ मलजल पनि दिन सकेनौँ, होइन, भनेदेखि त्यसले चाहिँ प्रतिफल दिँदैन। तर जहाँसम्म मेरो सन्दर्भ छ, मैले चाहिँ गुमाएको छैन, होइन, मैले कमाएको नै छु। किन यसमा चाहिँ यो राइट टाइम इन्ट्री र राइट टाइम एक्जिट भन्ने हुन्छ। होइन, हामी जब राइट टाइममा इन्ट्री गर्छौँ अनि राइट टाइममा एक्जिट गर्छौँ भने कसरी गुमाउँछ र? कहिले पनि गुमाउँदैन। जस्तै उदाहरणको लागि हामीले जस्तै नेप्से घटिरहेको छ, घटिरहेकोमा पनि हामी लगानी गरौँ, अनि त्यो भोलि या पर्सिपल्ट अथवा 10 दिनपछि कुनै बढ्छ भने फेरि बेचौँ न त, हामी त्यो गर्दैनौँ नि।
हाम्रो लगानीकर्ताहरू त्यो गर्दैन कि अब दीर्घकालीन लगानी गर्ने हो कि मध्यकालीन हो कि अल्पकालीन लगानी गर्ने हो, त्यसमा भर पर्छ। र मेरो सन्दर्भमा कुरा गर्ने हो भने मैले चाहिँ गुमाएको छैन, कमाएको नै छु।
भनेपछि सेयरमा लगानी गर्दा चाहिँ लगानीको रणनीति उपाय अपनाउनुपर्छ।
अपनाउनुपर्छ। त्यो सबै व्यक्तिको फरक फरक हुन्छ होइन। कसैले यो आधारभूत विश्लेषण गर्ला, कसैले चाहिँ टेक्निकलमा जाला होइन, फरक फरक हुन्छ आफ्नो। र मेरो सन्दर्भमा हेर्ने भने के छ भने मैले चाहिँ एउटा टार्गेट राख्छु, यो यति टार्गेट पुगेपछि म त्यसलाई बेच्छु। जस्तै उदाहरणको लागि अब एउटा एकचोटि मैले एनएलआइसी नेपाल लाइफ इन्सुरेन्सको कम्पनीको चाहिँ आइपिओमा किनेको थिएँ र त्यो 1700 पुग्दाखेरि मैले बेचेँ भने मलाई 100बाट 1700 आइसकेपछि त्योभन्दा बढी मैले कति एक्सपेक्ट गर्ने। पछि मैले बेचिसकेपछि त्यो 4200 पनि पुग्यो, 4000भन्दा बढी पुग्यो, तर मैले त्यो बेचेर अर्को ठाउँमा लगानी गरेँ नि त। फेरि त्यो लगानी गर्दाखेरि मलाई घाटा भएन।
भनेपछि राइट टाइममा इन्ट्री र एक्जिट चाहिँ गर्न लगानीकर्ताहरूले सक्नु पर्यो।
सक्नुपर्छ।
कसरी चिन्ने त त्यो टाइमलाई?
त्यो राइट टाइम इन्ट्री भन्नाले अब त्यो हरेक हाम्रो आर्थिक गतिविधिहरू सम्पूर्ण रूपमा हामी सजग भएर हेरिरहनु पर्ने हुन्छ।
अह अह
त्यो हेर्न सकेनौँ भने अर्को हल्लाको भरमा होइन, अफवाहको भरमा लगानी गऱ्यो भने चाहिँ डुबिन्छ।
उहुँ,
अब हाम्रो लगानीकर्ताहरू कस्तो छ भन्दाखेरि मैले यसो बुझ्दाखेरि अब नम्बर अफ सेयर बढाउनुतिर लागिरहेको हुन्छ कि
सेयर सङ्ख्यामा मात्रै वृद्धि गर्न चाहने।
सेयर सङ्ख्या वृद्धि गरेर त भ्यालु बढ्दैन नि, सेयर बढ्यो अनि तर त्यसको भ्यालु बढेन। अनि भ्यालु नबढेपछि सेयर सङ्ख्या बढेर के अर्थ आएर मसँग यति यति हजार सेयर छ भन्नु र मसँग 200 सेयर होस् त्यसको भ्यालु 40,000 होस् त्यो राम्रो हो कि 2000 होस् र त्यसको भ्यालु चाहिँ 20,000, कुन चाहिँ राम्रो भयो त्यो त बुझ्नु पऱ्यो नि लगानीकर्ताले।
उहुँ। जस्तै यो धेरैलाई लागेको थियो कि यो स्थिर सरकार, बलियो सरकार बनेपछि चाहिँ सेयर बजार बढ्छ, लगानी गरौँ मतलब भन्ने एक किसिमको लगानीकर्तामा आशा थियो, तथापि यो त्यस्तो हुन सकेन। के लाग्छ यहाँलाई?
अब यस सन्दर्भमा मेरो के छ धारणा भने जस्तै लगानीकर्ताहरू चाहिँ स्थिर सरकारको अवस्थामा थिए। जस्तै 2067 यो 67 साल जेठ 14 गते यो एक वर्षको लागि संविधान सभा चाहिँ थप गरियो। त्यो एक वर्ष थप्दाखेरि जेठ 16 गते चाहिँ तपाईँको चाहिँ नेप्से बढेर 469.40बाट बढेर 506.35 बिन्दुमा पुग्यो होइन। यसको अर्थ नेप्सेमा 26.95ले चाहिँ वृद्धि भएको देखिन्छ। त्यसको अर्थ के हो त? स्थिर सरकार चाहिन्छ भनेर त छ नि, तर यहाँ के छ भन्दाखेरि सरकार नै यसपछि सरकारले नै यो स्थिर सरकार भए तापनि यसको लागि केही गरिरहेको छैन कि।
उहुँ, उहुँ,
अनि त्यो केही नगरेपछि अब कसरी कुन आधारमा लगानी गर्ने त?
उहुँ। रिलेसन चाहिँ एकअर्काबिच चाहिँ सुमधुर हुनु पर्यो।
सुमधुर हुनैपर्छ।
उहुँ,
त्यो नभइकन चाहिँ यो पुँजी बजार पनि अर्थतन्त्रको हामी जस्तो ब्यारोमिटर भनिन्छ नि त, पुँजी बजारलाई विदेशतिर के भन्छ, अर्थतन्त्रको ब्यारोमिटर भनिन्छ। अनि यो पुँजी बजार कतातिर गइरहेछ? अप्स एन्ड डाउन्स त भइरहन्छ। अप्स एन्ड डाउन्स किन भयो, डाउन गयो भने किन यो डाउन गइरहेछ भनेर हाम्रो चाहिँ अर्थमन्त्रीदेखि लिएर अर्थ मन्त्रालय होइन सम्बन्धित निकायहरू त्यसमा एकदम ध्यानपूर्वक लागेर अब कस्तो रणनीति अपनाउने भनेर लागिन्छ भने यहाँ चाहिँ त्यस्तो गरेको देखिँदैन। जस्तै उदाहरणको लागि हाम्रै प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भन्दाखेरि अब एमालेको पहिला एमाले थियो, एमालेको सरकार आइसकेपछि यस्तो तपाईँ ढुक्कसँग लगानी गर्नुहोस् भन्नुभयो, त लगानी पनि गरे, तर दुई तिहाई बहुमत पनि आयो, तर खै त
हजुर। उहुँ, उहुँ।
त्यसपछि त के
भनेपछि जुन सरकार आएसँगै, नयाँ सरकार, स्थायी सरकार गठन भएसँगै सेयर बजार पछिल्लो समयकै कुरा गर्दा निरन्तर जसो घटिरहेको छ। अब दोषी सरकार कि लगानीकर्ता?
दोषी त लगानीकर्ता हुँदै हुँदैन। लगानीको वातावरण बनाउने काम कसको त भन्दा सरकारको हो।
जस्तै यहाँले त अघि कुरा गर्दाखेरि इन्ट्री र एक्जिट गर्ने त लगानीकर्ता नै हो नि त।
लगानीकर्ता इन्ट्री र एक्जिट गर्ने हो, त्यो सबै लगानीकर्ता इन्ट्री र एक्जिट गर्ने टाइम सबै लगानीकर्तालाई त थाहा छैन नि, किनभने त्यहाँ उपत्यका बाहिर पनि त छ नि लगानीकर्ताहरू, सबैले त्यसरी ध्यान दिएर गरिरहेको भन्ने हुँदैन।
उहुँ, उहुँ,
तर त्यो वातावरण बनाइदिने काम चाहिँ सरकारको हो, सरकारको दायित्वभित्रै पर्छ। किनभने पुँजी बजारबाट सरकारले चाहिँ कर लिने, तर कर केबाट आइरहेछ त?
उहुँ,
लगानीबाट नै आइरहेछ। अनि लगानीबाट आएको करको अनि लगानीलाई सुरक्षा दिनु पर्दैन होइन?
उहुँ,
सरकारले चाहिँ एटलिस्ट जसरी निक्षेपको बिमा गरिन्छ नि त्यसरी नै लगानीको पनि बिमा गर्न सकिन्छ नि।
उहुँ, उहुँ,
लगानीको बिमा यति प्रतिशत, यति एउटा सिलिङ राखिदिउँ होइन, टार्गेट राखिदिउँ, त्यति टार्गेटमा यसको बिमा हुन्छ भनेपछि त लगानीकर्ताहरू झन् आउने भए, त्यसबाट झन् दायरा बढ्ने भयो। दायरा बढेपछि त सरकारलाई त्यसै कर आउँछ नि, कर वृद्धि गर्नै पर्दैन, करको दायरा बढाइदिनु पऱ्यो क्या।
भनेपछि सरकारले चाहिँ बुँदागत रूपमा भन्नुपर्दाखेरि पुँजीगत सुधारको लागि चाहिँ के के गर्न आवश्यक देख्नुहुन्छ?
अब बुँदागत रूपमा भन्नुपर्दा सरकारले चाहिँ सबैभन्दा पहिला त यो निश्चित रकममा कर छुट दिनुपर्छ। त्यो कर छुट दिएपछि लगानीकर्ताहरू आफै आउँछन्। अब अर्को कुरा भन्नुपर्दा यो भर्खर भने नि मैले बिमा होइन, यो लगानीको पनि बिमा गर्नुपर्छ। लगानीको बिमा भएपछि सरकार पनि त केही हदसम्म सुरक्षित भयो नि। अनि त्यस्तै गरिकन हाम्रो चाहिँ अहिले यो मार्जिन यो ट्रेडिङ छ नि, मार्जिन लेन्डिङ होइन, र सेयर धितो कर्जालाई चाहिँ एउटामा राखिरहेको छ कि, त यो फरक हुनुपर्छ होइन।
ले हजुर।
मार्जिन लेन्डिङ र सेयर धितो कर्जा फरक फरक हो।
पछिल्लो समय त यसलाई अर्थ मन्त्रालयले पनि सुधार गरेको छ नि त।
अब तर पनि त दुइटालाई एउटैमा राखिरहेको छ नि, मार्जिन कलै भनिन्छ, मार्जिन लेन्डिङै भनिन्छ। जुन मार्जिन लेन्डिङ त धितोपत्र दलालहरूले गर्ने हो, ब्रोकरले गर्ने कुरा हो होइन। सेयर कर्जा ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने कुरा हो। तर अहिले पनि हामीलाई ब्याङ्क तथा वित्तीय संस्थाले गरिरहेको छ भनेपछि कसरी सुधार भयो होइन? त्यस कारणले अनि त्यसपछि मार्जिन कल आउँछ फेरि, त्यो मार्जिन कलको रेट पनि हप्ता हप्तामा आइदिन्छ होइन। हप्ता हप्तामा आउँदाखेरि त अब कहाँबाट ल्याएर त हामीले तिर्ने त, तिर्न त सकिँदैन। अनि त्यस कारणले के भयो भन्दा जब जब नेप्से घट्दै जान्छ मार्जिन कल झन् आइरहन्छ। अनि मार्जिन कल आउँदाखेरि उसले त भएको सम्पत्ति पनि बेचेर त्यहाँ राख्नु पर्दा त यो सेयर बजार त बेकार हो जस्तो लाग्छ उसलाई हो।
लगानीकर्तालाई फसाउने खेल जस्तो पनि भयो।
अनि कुन हिसाबमा लगानीकर्ता आउने त? लगानीकर्ताले त वातावरण बनाइदिनु पऱ्यो, वातावरण बनाएर नै आउने हो, वातावरण नै छैन भनेपछि कसरी आउँछ?
जस्तो पछिल्लो समय स्वतन्त्र लगानीकर्ताले गरेको अनसनको आन्दोलन भनौँ न र अन्य सङ्गठनको दबावमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुद्रा बजार र पुँजी बजारको सुधारको लागि गठन गरेको उच्च स्तरीय समितिले सुझाव कार्यान्वयनका लागि नेपाल धितोपत्र बोर्डलाई, स्टकलाई, सिडिएससीलाई दिएको निर्देशन छ, जुन वाणिज्य ब्याङ्कहरूलाई पनि सहायक कम्पनी खोलेर चाहिँ ब्रोकरको काम गर्न पाउने व्यवस्था गरेको छ। यसमा चाहिँ यहाँको भनाइ के रहेको छ?
जस्तै अब लगानीकर्ताले किन आन्दोलन गर्नुपर्ने? त्यही लगानीको सुरक्षाको लागि होइन। मैले अघि भने लगानीको सुरक्षा गर्ने बिमाको व्यवस्था गरौँ। त्यो समिति गठन गरेर यता उता गरिरहनुभन्दा होइन, अर्थ मन्त्रालय, अर्थमन्त्रीले यसलाई पोजिटिभ वेमा जानु पऱ्यो कि यो पनि एउटा अर्थतन्त्रको पाटो हो। हामी किन यसलाई चाहिँ अर्थतन्त्रको ब्यारोमिटर भन्छौँ त? उहाँले पक्कै बुझ्नु भएको छ। तर यो बुझे तापनि यसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भयो कि त्यो दृष्टिकोण फरक भएपछि जस्तै गरे पनि लाग्दैन। अनि जब आन्दोलन भयो, आन्दोलन भइसकेपछि मात्र यो भिडले निर्देशित गरेको जस्तो भयो कि भिडले निर्देशित गर्यो अनि एउटा कुरा ठ्याक्क भनिन्छ, त्यसपछि फेरि त्यो अलिकति केही मिलेन फेरि अर्को आउँछ। त्यस्तो भन्नुभन्दा त एकचोटि सम्बन्धित निकायहरू बसेर छलफल, गहन छलफल गरेर अनि यसमा दीर्घकालीन नीति तर्जुमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि हरेकचोटि आन्दोलन गर्दै होइन, त्यसमा केही थप्दै आन्दोलन गर्दै थप्दै गर्नुभन्दा दीर्घकालीन रूपमा यो हाम्रो अर्थतन्त्रको एउटा अभिन्न अङ्ग हो भन्ने जबसम्म बुझ्दैन तबसम्म केही पनि हुँदैन,
भनेपछि अहिलेसम्मको दोष चाहिँ सरकारले चाहिँ लगानीकर्तालाई लगानीको वातावरण नबनाएकै हो।
नबनाएकै छ। लगानीको वातावरण बनाउनलाई लगानीकर्ताहरू आउने इच्छुक छन् होइन, तर त्यहाँ कतिजना बाहिरिए त? अनि लगानीकर्ता अहिले तपाईँको 292 हुँदाखेरिको अवस्थाको लगानी कतिजना लगानीकर्ता थिए र अहिले कतिजना लगानीकर्ता छ, त्यसबाटै बुझ्न सकिन्छ नि। लगानीकर्ता त सबै आउन चाहिरहेछ नि, तर त्यो आउने वातावरण गरिरहेको छैन कि, त्यो वातावरण बनाउन त बनाइरहेछ, जति हुनुपर्ने हो त्यो चाहिँ भएको छैन।
हामी जस्तो कुरा गरौँ, यो धितोपत्र बोर्डले चाहिँ गर्नुपर्ने कार्यहरू चाहिँ के के रहेका छन् त यहाँको विचारमा?
अब यो धितोपत्र बोर्ड चाहिँ हाम्रो अर्थ मन्त्रालयको निकाय जस्तो रूपमा मात्रै बसिरहेछ होइन। अर्थ मन्त्रालयले निर्देशन दिने अनि उसले कार्यान्वयन गर्ने, काम गर्ने, त्यो स्वतन्त्र रूपमा उसले काम गर्न सक्नुपर्छ।
हजुर।
स्वतन्त्र रूपमा जबसम्म काम गर्न सक्दैन तबसम्म अब निर्देशित भएर नै काम गरिराख्यो भने त्यो विकास हुनै सक्दैन।
भनेपछि चाहिँ सरकारले अर्थ मन्त्रालयलाई दिने, अर्थ मन्त्रालयले चाहिँ नेपाल राष्ट्र बैंक ब्रोकरलाई दिने, मतलब के अरे नेपाल धितोपत्र बोर्डलाई दिने, नेप्सेलाई दिने कार्य चाहिँ गर्नु भएन, स्वतन्त्र रूपमा गर्नु पर्यो।
स्वतन्त्र रूपमा उसलाई चाहिँ अर्थतन्त्रलाई चलायमान गराउने एउटा बजार हो नि त पुँजी बजार। जबसम्म हाम्रो यो पैसा अथवा मनी चाहिँ चलायमान भइराख्दैन तबसम्म कसरी आम्दानीका स्रोत बढ्छन् र? बढ्दैन। त्यसको लागि धितोपत्र बोर्डलाई निर्देशित आवश्यक कुरामा निर्देशन दिनु पर्यो, तर स्वतन्त्र रूपमा छाडिदिनु पर्यो। जसरी राष्ट्र बैङ्क चाहिँ स्वतन्त्र निकाय हो, त्यसलाई चाहिँ अङ्कुश लाउन थाल्यो भने उसले काम गर्न सक्दैन। जस्तै हाम्रो ब्याङ्कहरूले चाहिँ राष्ट्र ब्याङ्कलाई पनि कहिलेकाहीँ टेरिरहेको हुँदैन नि, किन चुनौती दिइरहेको हुन्छ त? ऊ स्वतन्त्र रूपमा काम गर्न नसकेर हो नि। स्वतन्त्र रूपमा काम गर्न जब सकिन्छ सही रूपमा तब मात्रै विकास हुन्छ कुनै पनि चिजको। जब त्यो अङ्कुश लाउन थालिन्छ अनि आफ्नो स्वार्थ अनुकूल काम गर्न थालिन्छ तब काम हुँदैन,
भनेपछि बोर्ड पनि अहिलेसम्म चाहिँ माथिल्लो निर्देशन अनुरूप दबिएकै छ।
त्यो दबिएकै छ, स्वतन्त्र रूपमा काम गर्न सकेकै छैन।
गर्नुपर्ने काम चाहिँ के के रहेका छन् त?
अब धितोपत्र बोर्डले लगानीकर्ताको सुरक्षाको लागि उसले बाहिर विदेशमा के के भइरहेछ अध्ययन त गरिरहेको हुन्छ नि, सिडिएस प्रणाली राखेको छ होइन, त्यो एउटा साधन मात्रै भयो, साध्य त होइन होइन। उसले अरू के के काम गर्न सक्छ त? उसलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो होइन। जसले चाहिँ लगानीको वातावरण क्रिएट गर्ने काम, लगानीको वातावरण क्रिएट गर्ने काम त धितोपत्र बोर्डको हो नि। त्यो धितोपत्र बोर्डलाई अनि स्वतन्त्र रूपमा काम गर्न दिने फेरि सरकारको हो नि त काम। आखिरमा त सरकारै आउँछ। सरकारले जबसम्म स्वतन्त्र रूपमा काम गर्न दिँदैन तबसम्म विकास हुँदै हुँदैन।
भनेपछि नियमनकारी निकायहरूलाई चाहिँ स्वतन्त्र रूपमै काम गर्न दिनु पर्यो, नेप्सेको छुट्टा छुट्टै, बोर्डको छुट्टै, त्यसरी।
स्वतन्त्र रूपमा काम छुट्टा छुट्टै काम गर्न दिनु पर्यो, स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो। र अब उसले गल्ती गरिरहेछ भने अथवा कुनै रङ डाइरेक्सनमा गइरहेछ भने उसलाई नियन्त्रण त गर्नुपर्छ, त्यो त गर्नु हुँदैन। स्वतन्त्रको अर्थ उसले जे मन लाग्यो त्यो गर्नु पाउँछ भने त होइन नि। त्यहाँ लगानीकर्ता छ, लगानीकर्ताले पनि उसलाई चाहिँ मार्क गरिरहेको हुन्छ। तर कुरा चाहिँ के हो भने स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ।
जस्तो पछिल्लो समयको कुरा गर्दाखेरि चाहिँ राष्ट्र बैंकले ब्रोकरहरूलाई बैंकलाई ब्रोकर लाइसेन्स दिने खुला गरेको छ। अब कसैले चाहिँ यसलाई स्वर्णिम युग पनि भनिरहेका छन्, कसैले चाहिँ यो चाहिँ हतारमा आएको निर्णय पनि भन्न भ्याएका छन्। यहाँलाई चाहिँ के लाग्छ, बैंकलाई ब्रोकर लाइसेन्स दिन उपयुक्त हुन्छ कि हुँदैन होला?
अनि ब्याङ्कको काम चाहिँ वास्तवमा मेरो दृष्टिकोणमा चाहिँ त्यो ब्रोकरेज लाइसेन्स दिनु चाहिँ ठिक छ जस्तो लाग्दैन। कि त्यो काम चाहिँ यो हाम्रो के ब्रोकरहरूकै हो, ब्रोकरहरूकै हो।
ब्रोकरले नै गर्नुपर्छ। अह अह
यो ब्रोकरको अघि नै मैले भने नि, मार्जिन लेन्डिङ काम यो धितो के अरे यो ब्रोकरहरूको हो।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि सेयर धितो गर्दा चाहिँ हाम्रो ब्याङ्किङको कुरा हो, वित्तीय संस्थाले गर्ने कुरा हो।
उहुँ, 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 उहुँ,
तर यहाँ एउटै गरिदिइरहेछ कि, त्यहीबाट थाहा हुन्छ नि। यहाँ हामीलाई नै यो कन्फ्युज छौँ कि के गर्ने, के गर्न दिने, कसलाई गर्न दिने, कसलाई गर्न नदिने।
उहुँ,
त्यस कारणले गर्दा यो ब्रोकरेज लाइसेन्स उसलाई दिएर ऊ के गर्ने त?
उहुँ, उहुँ, उहुँ।
त्यसो ब्रोकरहरू के गर्ने त?
भनेपछि चाहिँ अह
ब्रोकरहरूले के गर्ने? त्यसो भए उसलाई चार्ज दियो अरे, ब्रोकर लाइसेन्स ब्याङ्कलाई दिइसकेपछि अनि ब्रोकरको काम चाहिँ के त?
उहुँ, उहुँ,
फेरि यता ब्रोकर थप्ने पनि भनिरहेछ,
अह
अनि यता लगानीको वातावरण छैन, अनि ब्याङ्क त चारैतिर छ, ब्रोकर चारैतिर छैन, अनि के कसरी अनि विकास हुन्छ त?
उहुँ, उहुँ, उहुँ,
यो एक आपसमा यो समन्वय भएन नि त,
उहुँ,
झन् अस्वस्थ प्रतिस्पर्धा हुन्छ होइन।
उहुँ,
स्वस्थ प्रतिस्पर्धा गरे पो विकास हुन्छ त। अस्वस्थ प्रतिस्पर्धाले त एक्लै अर्कोलाई बाधा पुर्याउने काम भए केही गर्दै गर्दैन,
अह अह ब्रोकरको कामै भएन।
भएन,
जस्तो बैंक त पछिल्लो समय जुनसुकै स्थानमा पनि पुगेको हुन्छ, तर ब्रोकर पुगेको पनि छैन।
छैन
उहुँ,
भनेपछि अनि ब्रोकरलाई पो पुर्याउनु पर्यो त।
उहुँ, उहुँ,
ब्याङ्क त त्यसै गइरहेछ नि, ब्याङ्कको अरू कामहरू त छँदैछ नि।
उहुँ,
ब्रोकरको काम त ब्याङ्कको काम ब्रोकरले त गर्दैन नि फेरि।
उहुँ,
अनि ब्याङ्कलाई पनि ब्रोकरको काम दिइसकेपछि सबै कुरा उसलाई दिएपछि ब्रोकर चाहिँ किन राख्ने हो? फेरि राख्नै परेन नि।
उहुँ, उहुँ। हामी यहाँसँग अघि कुरा गर्दाखेरि पनि मैले राम्रै प्रतिफल प्राप्त गरेको छु भन्नुभएको थियो। यहाँले कम्पनी छनौट चाहिँ कसरी गर्नुहुन्छ, कुन कम्पनीमा लगानी गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ कसरी गर्नुहुन्छ?
जस्तै कम्पनी छनौट गर्दाखेरि चाहिँ हामीले चाहिँ अब हाम्रो जस्तै खुद नाफा कम्पनीले बढाएको छ कि छैन
हजुर।
होइन, त्यस्तै गरिकन निष्क्रिय कर्जा बढेको छ कि छैन होइन, होइन, निष्क्रिय कर्जा बढेको छ भने त्यहाँ हुनु भएन, खुद नाफा बढाएको छ भने त्यहाँ लगानी गर्नु पर्यो, होइन।
उहुँ, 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 उहुँ,
त्यस्तै गरिकन प्रतिशत आम्दानी कस्तो छ, प्रतिशत आम्दानी चाहिँ तपाईँको 20 देखि 30सम्म भएको कम्पनीलाई चाहिँ राम्रो भनिन्छ, होइन।
उहुँ, उहुँ,
त्यो त एटलिस्ट सबै लगानीकर्ताले हेर्न सक्छ नि, होइन।
उहुँ, उहुँ,
प्रतिशत आम्दानी कस्तो छ, अनि त्यस्तै मूल्य आम्दानी अनुपात कस्तो छ, मूल्य के अरे आम्दानी अनुपात चाहिँ कम्तीमा 25% भयो भने त्यो राम्रो।
अहँ, उहुँ,
त्यति त साधारण कुराहरू लगानीकर्ताले बुझ्यो भने उसले लगानी गर्यो भने कुनै पनि हालतमा यो नाफा घाटामा चाहिँ जाँदैन।
उहुँ, उहुँ,
मैले चाहिँ त्यही आधार लिन्छु।
उहुँ। कम्पनी विश्लेषण राम्रोसँग गर्नु पर्यो।
हजुर, विश्लेषण भन्नाले अब नर्मली चाहिँ अब नाफाको कुराहरू आए, प्रतिशतका कुराहरू आए, मूल्य आम्दानीका कुरा आए, पुँजी कोषका कुराहरू आए, होइन।
उहुँ, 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 उहुँ,
जस्तै पुँजी कोष पनि 11% भन्दा बढी भएकालाई मात्रै राम्रो मानिन्छ, होइन।
उहुँ,
त्यस्तो अब लगानी गरी आफूले दुःख गरेर कमाएको पैसा लगानी गरेपछि त कमसेकम यति त ध्यान दिनु पऱ्यो नि लगानीकर्ताले पनि।
उहुँ, उहुँ, उहुँ। रूपेन्द्रजी, हामी यहाँको कुराकानीलाई एकछिनपछि पुनः निरन्तरता दिनेछौँ, ब्रेकको पालो भएको छ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म हामीले पछिल्लो समयको शेयर बजारको अवस्थाको बारेमा लगानीकर्ता तथा विश्लेषक रूपेन्द्र जोशीज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ एकैछिनको ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। रूपेन्द्रजी, पुनः स्वागत छ कार्यक्रम बुल्स एन्ड बियर्समा।
धन्यवाद।
रूपेन्द्रजी, यहाँ एकजना लेखक पनि हुनुहुँदो रहेछ। यहाँले सेयर बजारसँग रिलेटेड धेरै कुराहरू अखबार पत्रिकाहरूमा, अनलाइन खबरहरूमा आउँदा रहेछन्। जस्तो यहाँले सेयर बजारलाई नै विशेष गरेर लेखिराख्नु भएको हुँदो रहेछ, कस्तो टाइपको लेखहरू चाहिँ लेख्नुहुन्छ यहाँले?
नर्मली मैले चाहिँ हाम्रो लगानीकर्ताहरूको लागि उसको लगानी गर्दाखेरि कसरी उसलाई बेनिफिट हुन्छ, लगानीको सुरक्षा कसरी हुन्छ, के के हाम्रो लगानीकर्ताले बुझ्नुपर्छ, किनभने यो देशको अर्थतन्त्रसँग सम्बन्धित छ। जबसम्म अर्थतन्त्र अथवा आफ्नो इकोनोमिक स्ट्याटस बलियो हुँदैन तबसम्म हामी पछाडि नै पर्छौँ। हाम्रो देश किन पछाडि परिरहेछ त? संसारमा राम्रो देशमध्ये टप 10 भित्र पर्छ, तर हामी चाहिँ अविकसित रूपमा किन बसिरहेछौँ त?
पछाडि जनता चाहिँ पछाडि पछाडि।
पछाडि पछाडि किन त भन्दा उसको इकोनोमिक कारणले त हो नि, अरू कारणले त होइन। मेरो लेख किन लेख्छु म लेख्नलाई भन्दाखेरि यसले केही शिक्षा पाओस्, जसले गर्दाखेरि त्यो लगानीकर्ता मात्र होइन, समग्र रूपमा होइन हाम्रा जनताले अथवा चाहिँ लगानीकर्ताले त्यसबाट केही बेनिफिट पाओस् र आफ्नो इकोनोमिक स्टेटस बढाउन सकोस्।
हामीले सेयर बजारसँग रिलेटेड कुराहरू त यहाँसँग गरि नै रहेका छौँ, त्यही पनि यहाँको आर्टिकलमा चाहिँ चाँदीको घेराभित्र क्यापिटल मार्केट भनेर एउटा लेख रहेछ। कस्तो चाँदीको घेराभित्र भनेर कसरी भन्नुभयो यहाँले?
चाँदीको घेराभित्र भन्नुको अर्थ के भन्दाखेरि हामीलाई त कहिले यो हाम्रो सेयर बजार तल गइरहेको हुन्छ नि, तल गइरहेको बेला हामी सबै लगानीकर्ता आत्तिरहेको हुन्छौँ क्या, तर आत्तिनु पर्दैन, किनभने त्यो चाँदीको घेरापछि त फेरि उज्यालै आउँछ नि त। त्यसमा हामीले धैर्य गर्न चाहिँ सक्नुपर्छ र यहाँ धैर्य गर्न सकेन भने हाम्रो लगानीकर्ताले धैर्य गर्न सकेन भनेदेखि त्यो प्रतिफल चाहिँ तुरुन्तै पाउँदैन। जस्तै हामीले पढेको जस्तै त हो नि, हामीले पढाइमा कति वर्ष खर्च गर्छौँ, कमसेकम 20-25 वर्ष खर्च गर्छौँ, त्यो त लगानी हो नि। त्यो हामीले कस्तो लगानी गरेका छौँ होइन, त्यो 20-25 वर्षपछि आउँछ नि। तर यसमा पनि त्यस्तै कम्तीमा कुर्न सक्नुपर्छ, त्यो कुरेपछि एक दिन अवश्य रूपमा अवश्य पनि त्यो उज्यालो आउँछ भन्ने खोजेको हो।
दीर्घकालीन लगानी चाहियो।
दीर्घकालीन रूपमा आत्तिहाल्नु पर्दैन।
जस्तो यहाँले, म यहाँकै आर्टिकलकै कुरा गरिरहेको छु, विभिन्न पत्र पत्रिकाबाट नै टिपिरहेको छु। जस्तो पुँजी बजारमा लगानी असुरक्षा पनि भन्नुभएको छ यहाँले, असुरक्षा नै हो त लगानी गरेको?
हजुर, लगानीको सुरक्षाको लागि सरकारले कुनै राम्रो कदम चालेको छैन भने त्यो असुरक्षै हुन्छ। अनि सुरक्षा पनि हामीले गरिदिनु पर्ने, लगानीको सुरक्षा हामी आफै गर्नुपर्ने, सरकारलाई कर पनि हामीले नै तिर्दिनु पर्ने। अनि सरकारको काम चाहिँ के त? राजस्व मात्र सङ्कलन गरिराख्ने। राजस्व सङ्कलन गरिसकेपछि त्यो सरकारको दायित्वभित्र पर्छ नि।
लगानीकर्ता, आम लगानीकर्ताको सुरक्षा गर्नु सरकारको दायित्व हो। हामी लगानीकर्ताको कर तिर्नु कर्तव्य हो, जसरी कर्तव्य हो लगानीकर्ताको त्यसरी नै राज्यको दायित्व के हो भन्दा सुरक्षा गर्नुपर्छ, सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। उसले त्यतिकै लगानी गरेको छैन। लगानी किन गर्ने हामी? के प्रतिफलको आशामा गर्छौँ? त्यही लगानीको कारणले नै उसले राजस्व पाइरहेछ नि। त्यति मात्र होइन, त्यहाँ सेयर बजारमा अहिले कति मान्छे प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना भइरहेछ त। त्यो रोजगारीले देशको चाहिँ बेरोजगारी समस्यालाई हल गरेको छैन केही हदसम्म, त्यतातिर ध्यान दिनु पऱ्यो नि। भनेपछि सरकारले हामीले यो लगानीकर्तालाई सुरक्षा गर्नुपर्छ भन्ने हिसाबमा कुन कदम चालेको छ त? आन्दोलन गरिसकेपछि केही न केही भएको छ। अनि आन्दोलन गर्नुपर्ने हिसाबले चाहिँ लगानीको सुरक्षा कसरी भयो त? लगानीको सुरक्षा गर्नको लागि सरकारले आन्दोलन गर्न नपर्ने अवस्था ल्याइदिनु पऱ्यो नि। आन्दोलन किन हुन्छ? सुरक्षा नभएर नि त हो। त्यसैले असुरक्षा हो।
जस्तो बोर्डले रजत जयन्ती वर्ष मनाइसक्दाखेरि पनि पुँजी बजार चाहिँ सुधार, बजार सुधारका लागि चाहिँ भर्खर बामे सर्दैछ।
अब त्यही त अहिलेसम्म पनि बामे सर्ने सर्ने भन्छौँ हामी, त्यही गलत छ। किन 25 वर्ष भइसक्यो होइन, 25 वर्षसम्म पनि बामे सर्दै गऱ्यो, कहिले चाहिँ माथि जाने हो त? हामी चाहिँ साम्यवादी चिनको कुरा गरौँ, भारतको मिश्रित अवस्था अर्थव्यवस्थाको कुरा गरौँ, यो दुइटैको सेयर बजारको परिसूचक कति छ र हामी कहाँ छौँ? हामी चाहिँ एउटै बिन्दुमा वरपर वरपर घेरिएर मात्रै बसिरहेछौँ। त्यसैले सरकारले जुन कदम चाल्नुपर्ने हो त्यो कदम चाहिँ नचालेकै हो। किन यसप्रति सरकारको काम के हुनुपर्छ भन्दाखेरि सरकारले चाहिँ यसमा पोजिटिभ धारणा को विकास गर्नु पर्यो, जसले गर्दा लगानीकर्ता पनि हौसियोस् त। यहाँ त मनोविज्ञानले काम गर्छ बढी। सानो एउटा सानोभन्दा सानो राजनीतिक कुराले पनि यहाँ असर पारेर हुन्छ। ल यस्तो हुन लाग्यो है भन्न साथै यहाँ पुँजी बजार घटिहाल्ने, फेरि यस्तो हुँदैछ अरे भनेपछि फेरि हल्लाको भरमा सरे भन्न साथै फेरि बढिहाल्ने, त्यो तुरुन्तै बढिहाल्नुपर्ने तुरुन्तै घटिहाल्नुपर्ने अवस्था त छैन नि। दीर्घकालीन रूपमा सोच विचार गरेर लगानी गर्ने हो भने त्यो चाहे घटोस् चाहे बढोस्, घट्दा पनि आम्दानी गर्न सकिन्छ। हामी चाहिँ बढ्दाखेरि चाहिँ लगानीकर्ताहरू किन्न जाने, घट्दा चाहिँ फेरि बेच्न जाने, यो उल्टो दिशातर्फ गइरहेछ कि।
जस्तो लगानीकर्ताहरूले आफ्नो भनौँ न आफ्नो कमाइ चाहिँ लगानी गर्दाखेरि असुरक्षा देख्छ भने लगानी किन गर्ने त?
त्यही त, त्यसैले त त्यो लगानी गर्नको लागि वातावरण बनाइदिनु पर्यो सरकारले। किनभने तपाईँसँग पैसा छ, तपाईँ कहाँ लगानी गर्नुहुन्छ त? यहाँ त सानो सानो पुँजी हो नि, सानो सानो पुँजी हो नि। तपाईँ 2-4 हजारदेखि लिएर लाखौँसम्म लगानी गर्नुहुन्छ, त्यो 2-4 हजार तपाईँ कहाँ लगानी गर्न सक्नुहुन्छ त? अरू सेयर बजार त एउटा माध्यम हो नि, छरिरहेको पुँजीलाई होइन, छरिरहेको सानो सानो पुँजीहरूलाई एकत्रित गरेर यो पुँजी निर्माण गर्ने कुरा, पुँजी निर्माण गर्ने कुरा नै अनि अनुत्पादक रूपमा भनेर हेरेपछि अनि आम मानिसले के बुझ्छ त? जिम्मेवार मान्छेले नि यो अनुत्पादक क्षेत्र भन्न थालेपछि त के बुझ्ने उसले? त्यस कारणले मैले अघि नै भने यो अनुत्पादक क्षेत्रै होइन कुनै पनि चिज। त्यसो अघि नै पनि भने एउटा गाडी उत्पादन गर्ने चाहिँ के अनुत्पादक कि उत्पादक होइन? टेलिभिजन उत्पादन गर्ने के हो, उत्पादक कि अनुत्पादक? त्यसो भए त्यस कारणले अनुत्पादक कुनै पनि चिज हुँदैन, सबै नै उत्पादन गर्ने क्षेत्रै हुन्। खालि हाम्रो जुन दृष्टिकोण छ हेर्ने त्यो मात्रै चेन्ज गर्नुपर्ने छ।
यहाँले पुँजी बजारमा सही दिशानिर्देशको खाँचो भन्नुभएको छ, कसले गर्नुपर्ने दिशानिर्देश?
अब सही दिशानिर्देशको खाँचो किन भयो त भन्दा सबैभन्दा पहिला अर्थ मन्त्रालयले हेर्नु पर्यो। अघि नै मैले भने अर्थ मन्त्रालयले धितोपत्र बोर्डलाई स्वतन्त्र रूपमा काम गर्न दियो भने दिशानिर्देश स्वतः हुन्छ। अब अर्थमन्त्री आउनुहुन्छ एउटा पार्टीको, धितोपत्र बोर्डको अर्को पार्टीको, अनि कुरा मिल्दैन होइन। जस्तै तपाईँ अहिले हेर्नुहोस् न, अब राष्ट्र ब्याङ्कको गभर्नर काङ्ग्रेसको, अनि अर्थमन्त्री अनि के हाम्रो भनेपछि कुरै मिल्दैन क्या त्यहाँ। अनि जब तपाईँको हेर्ने दृष्टिकोणै चेन्ज भइसकेपछि अब कसरी स्वतन्त्र रूपमा काम गर्न सक्छ? अनि दिशानिर्देशको कुरा त्यहाँ उठ्ने प्रश्न उठ्ने भइहाल्यो नि।
भनेपछि चाहिँ सेयर बजारमा पनि राजनीतिकीकरण छ भन्नुभयो।
राजनीतिकरण छ नि, किन छ भन्दाखेरि हाम्रै अहिलेको राष्ट्र ब्याङ्कको गभर्नर चिरञ्जीवी नेपाल हाम्रो चाहिँ धितोपत्र बोर्डको अध्यक्ष हुँदाखेरि अनि उहाँले राजीनामा दिनु पऱ्यो नि, किन त? राजनीतिक कारण त हो नि। त्यसैले स्वतन्त्र रूपमा काम गर्नै दिएको छैन होइन। जबसम्म स्वतन्त्र रूपमा काम गर्ने, चाहे त्यो जुनसुकै पार्टीको होस् न, त्यो मतलब भएन नि होइन। उसले त आम लगानीकर्ताको लागि हितको लागि मात्रै काम गर्नुपर्ने हुन्छ। आम लगानीकर्ताको लागि हित जे हुन्छ त्यो कुनै पनि राजनीतिक पार्टीको त्यहाँ गन्ध पनि आउनु हुँदैन।
उहुँ,
तर आएपछि त्यो मानिसले लगानी अरूसित देख्छ।
उहुँ। हामीले बजार सुधार्न चाल्नुपर्ने कदमको बारेमा पनि मैले यहाँ सोधेँ, जस्तो अघि त कुरा गरिसकेका छौँ, तै पनि यहाँले आफ्नो आर्टिकलमा बजार सुधार्न चाल्नुपर्ने कदमहरू भनेर लेख्नुभएको छ।
त्यही त अघि मैले भने बजार सुधार चाल्नको लागि हामीले ट्याक्स सर्टेन एमाउन्टमा ट्याक्स फ्री गर्नुपर्छ, बिमा सुरक्षा गर्नु, यो के जसरी निक्षेपको बिमा हुन्छ त्यसरी नै लगानीको पनि बिमा गरौँ होइन।
उहुँ, उहुँ,
अनि जस्तै मार्जिन लेन्डिङ कतिसम्मलाई गर्ने होइन, अनि मार्जिन कल कहिले कहिले गर्ने, अनि मार्जिन कल छिटो छिटो गर्दाखेरि लगानीकर्तालाई असर पर्छ, मार्जिन कलको टाइम पनि अलिकति बढाउनु पर्यो होइन। त्यसरी कामहरू गर्दाखेरि चाहिँ अवश्य रूपमा चाहिँ हाम्रो लगानीकर्ता हौसिन्छन्। हौसिएपछि त उनीहरू कहाँ जाने त? त्यहीँ बजारमै आउने हो। बजारमा आइसकेपछि उसले किनबेच गर्दा फाइदा कसलाई त? सरकारलाई हो। ट्याक्स त सरकारले लिने हो।
उहुँ, उहुँ,
अनि त्यो ट्याक्स लिए बापत अनि हाम्रो चाहिँ लगानीकर्ताले के पाएको छ त?
उहुँ,
मैले देख्दा केही पनि पाएको छैन। उसको आफ्नै बुद्धि विवेकले लगानी गर्छ होइन, सरकारलाई ट्याक्स तिर्छ।
अह, उहुँ,
उसले लगानी गरेको उसको बुद्धि पुगेन, त्यहाँ उसले घाटा उसले आफै बेगर्छ होइन।
उहुँ,
उसले अलिकति बुद्धि पुग्यो, ऊ आफै नाफा गर्छ। अनि सरकारको भूमिका चाहिँ के त?
उहुँ।
हामी किन्छौँ बेच्छौँ अनि
भनेपछि सोझा साझा लगानीकर्ताहरू चाहिँ फस्ने भए।
फसिरहेको हुन्छ।
उहुँ,
र अब भर्खर मात्रै अस्ति एकजना मेरो साथीसँग कुरा भएको थियो, अनि उहाँले चाहिँ कुनै एउटा कम्पनीको किन्नु भएछ सेयर। अब सेयर किन्नु भएछ, अनि त्यो सेयर चाहिँ 150मा किन्नु भएछ, 150मा किन्नु भएछ, अलिक घटेर 100 पुगेछ।
हजुर।
अनि उहाँको आशा के रहेछ भन्दाखेरि राइट सेयर दिँदैछ नि त,
उहुँ,
अब राइट सेयर दिँदैछ नि त भन्नुको अर्थ यहाँ के भयो, नम्बर अफ सेयर बढाउनुतिर उहाँ लाग्नुभयो।
उहुँ,
नम्बर अफ सेयर बढेर उहाँको भ्यालु बढ्दैन नि।
उहुँ,
अनि हामी अब यहीँबाट बुझ्न सक्छौँ नि त, हामी कति लगानीकर्ताहरू हामी चाहिँ बुझ्छौँ त, जानकार छौँ त पुँजी बजारबारे।
उहुँ, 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 उहुँ।
त्यस कारणले यो सरकारले धितोपत्र बोर्डले जति काम गर्नुपर्ने हो, यो के अरे सेयर बजारसँग सम्बन्धित ज्ञानका कुराहरू फैलाउनु पर्ने हो, त्यो फैलाएको देखिँदैन।
सेयर शिक्षाको पनि कमी देखियो।
सेयर शिक्षाको कुरा, त्यो सेयर शिक्षा तपाईँले चाहिँ करिकुलममै राख्न सकिन्छ नि
उहुँ,
होइन। 11-12देखि त्योभन्दा माथि राख्न सकिन्छ नि। 11-12 सुरु गरौँ न। कति अहिले कति 11-12 क्लास पढेका विद्यार्थीहरू लगानी गर्ने इच्छुक भइरहेको हुन्छन्, तर अलिअलि पुँजी भए पनि उसले लगानी गर्न खोज्छ नि।
उहुँ,
यहाँ त 1000मा पनि लगानी हुन्छ नि त।
उहुँ, उहुँ,
अनि उसँग बल्ल तल्ल 5000 कमाएको छ भने उसले 5000 पनि लगानी गर्छ नि त। उसलाई अझ सेयर शिक्षाबारे बढी जानकारी दियो भने त उसले अझ लगानी गर्ने भयो।
उहुँ,
अब त्यो जानकारी छैन, अनि त्यो हल्लाको भरमा उसले यसरी कमाएर रे भएको रेको भरमा काम गरेर हुन्छ।
उहुँ, उहुँ। अह, अनभिज्ञताकै आधारमा लगानी गरेका हुन्छन्, ठुला ठाला लगानीकर्ताहरूले लिइसकेका हुन्छन्।
अनभिज्ञताकै। हजुर हजुर।
उहुँ। जस्तो यहाँले केन्द्रीय निक्षेप प्रणाली साधन हो, साध्य होइन भन्नुभएको छ, यहाँको मतलब के हो?
यो केन्द्रीय निक्षेप प्रणाली चाहिँ यो इलेक्ट्रोनिकली मात्रै काम गर्ने हो, सजिलो बनाइदिने हो, राफसाफ गरिदिने हो होइन।
उहुँ, उहुँ,
यसले नेप्सेलाई बढाउनको लागि काम गर्ने चाहिँ होइन।
उहुँ,
त्यसैले त्यो यो साधन हो, साध्य होइन, सजिलो बनाइदिन्छ, काम छिटो छिटो हुन्छ।
उहुँ, उहुँ,
तर चाहिँ यसले गर्दाखेरि लगानीकर्ता के अरे यो नेप्से चाहिँ बढिहाल्ने त होइन नि।
उहुँ।
त्यस कारणले यो साधन हो, साध्य होइन।
तर लगानीकर्तालाई आकर्षित गर्ने माध्यम पनि त हो नि।
आकर्षित गर्दैन यसले। किन आकर्षित गर्दैन भन्दाखेरि यो त छिटो मात्रै काम भएको हो।
उहुँ,
हिजो 3 दिन लाग्छ भने आज एक दिनमा हुन्छ, त्यति मात्रै कुरा हो।
उहुँ,
अब त्यति छिटो हुँदैमा आकर्षित भइहाल्नु पर्ने अवस्था त छैन होइन।
उहुँ,
आकर्षित हुनको लागि त अघि नै भने वातावरण बनाइदिनु पर्यो सरकारले, लगानीको वातावरण बनाइदिनु पर्यो। जब लगानीको वातावरण बढ्छ अनि आकर्षण हुन्छ। यो त टेक्निकल कुरा मात्रै हो।
उहुँ। भनेपछि यो चाहिँ पुँजी बजारको मतलब सुधार हुनुभन्दा पछि हुने कुरा हो।
हजुर, यो एउटा स्टेप मात्रै हो कि त्यो पुरै होइन,
उहुँ, उहुँ,
नभई नहुने हो, तर यही नै सबै चाहिँ होइन है भन्न खोजेको।
अह, उहुँ। यसले पुँजीगत खर्च र तरलताको कमीसँगै आर्थिक सङ्कट भनेर एउटा आर्टिकल पनि लेख्नुभएको थियो। जस्तो पुँजीगत खर्च र तरलताको कमीसँगै सेयर बजार पनि गिरावट आएको हो भन्न मिल्छ?
जस्तै अब तरलता सङ्कट भन्यो होइन, तरलता सङ्कट किन हुन्छ त?
उहुँ,
जस्तै हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो सिडी रेसियो 80 पुगिरहेको हुन्छ। मैले त्यसबारे पनि लेखेको थिएँ। 80 चाहिँ किन पुऱ्याउने, इन्टरनेसनली हेऱ्यो भने 65-70 हुन्छ। 65-70 हुनुपर्ने ठाउँमा अब अहिले तपाईँको 80 पुऱ्याउँदा पनि कारवाही गर्न सकिरहेको अवस्था छैन राष्ट्र ब्याङ्कले। अनि तरलता समस्या त्यहाँ भएन। तरलता समस्या हुनासाथै अब उसले ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्ने हुँदैन, लगानी गर्न पाउँदैन, उसँग पैसा हुँदैन। अनि पैसा नभएपछि अनि सेयर बजार त त्यसै घट्ने भयो नि। यतातिर ब्याजदर बढ्ने, यतातिर तरलता नभएपछि ब्याजदर बढ्यो। अनि ब्याजदर बढेपछि अनि किन लगानीकर्ताले त्यहाँ लगानी गर्न आउँछ, जबकि सुरक्षित रूपमा 12% दिइरहेछ ब्याङ्कले, अब वित्तीय संस्थाले त्योभन्दा बढी दिइरहेछ, अनि सहकारीले त झनै त्योभन्दा बढी दिइरहेछ भने त्यो त सुरक्षित भयो नि उसलाई। अनि किन सेयर बजारमा आउने त?
जस्तो सेयर बजारमा लगानी गर्दाखेरि लोनै लिएर लगानी गर्नुपर्ने बाध्यता हो कि बढी नाफा कमाइन्छ भनेर हो कि कस्तो किसिमले लगानी गर्ने त?
यो लोन लिँदाखेरि कस्तो हुन्छ भने, जस्तै मैले पनि लिएको थिएँ एकचोटि, त्यो मार्जिन कल आउनु थालेपछि मैले त्यसलाई बन्द गरिदिएँ। बढिरहेको अवस्थामा चाहिँ आउँदैन, जब घट्न थाल्छ नि मार्जिन कल यसरी आउँछ कि तपाईँलाई चाहिँ रातो दिन उसले पिरोल्छ, अनि पिरोलेपछि त्यहाँ चाहिँ तपाईँले त लोन लिएर त्यहाँ लगानी गरेको हुन्छ। लोन किन लिने भन्दा हरेक मान्छेको एउटा चाहना हुन्छ नि होइन, आर्थिक उन्नति गरौँ भनेर होइन। तपाईँले चाहिँ व्यापार व्यवसाय गर्दा पनि, यो त व्यापार हो नि, यो व्यापार व्यवसाय गर्दा पनि तपाईँले के लोनै लिएर गर्नुहुन्छ, 70% तपाईँ लोन लिनुहुन्छ, 30% तपाईँ आफ्नो क्यास अथवा 80-20को, अहिले त 80-20 भइरहेछ, 80% तपाईँ लोन लिनुहुन्छ, 20% क्यास राख्नुहुन्छ। अनि 80% किन लोन लिनुहुन्छ त? तपाईँको आर्थिक उन्नतिको लागि नै हो होइन, त्यो आर्थिक उन्नतिको लागि नै उसले लोन लिएको हो। यता लोन लिएर ब्याङ्कलाई उसले सहयोग गरिरहेछ, तर लगानीकर्ता चाहिँ असहयोगमा परिरहेछ नि।
भनेपछि यस्तो अवस्थामा चाहिँ इन्भेस्टरहरूको मनोबल चाहिँ कस्तो हुन्छ त?
म
सेयर बजारप्रति वितृष्णा आउने त हुन्छ होला नि त।
त्यो वितृष्णा आउँछ नै होइन। धेरै उदाहरणहरू छ, जस्तै इन्डियामै कतिजना मान्छेहरूले चाहिँ आत्महत्या गरेको उदाहरण पनि छ यो सेयर बजार गर्दाखेरि होइन। किनभने यसमा उसले धेरै लोन लिएर पनि लगानी गरिरहेको हुन्छ, एउटा सानो कुराले त्यो तल गइदिन्छ, तल जाँदा उसलाई रातो दिन निद्रा आउँदैन, डिप्रेसमा जाने, यस्ता कुराहरू पनि हुन सक्छन्। त्यस कारणले सम्बन्धित निकाय चाहिँ यसमा चनाखो हुनुपर्छ होइन। किनभने अघि नै मैले भने यो अर्थतन्त्रको प्यारामिटर हो, अनि यो एउटा चाहिँ अभिन्न अङ्ग हो भनिसकेपछि होइन यसको पनि विकास र विस्तारको लागि चाहिँ नभएको होइन, भएको छ कामहरू, तर जति हुनुपर्ने हो त्यो रूपमा गएको देखिँदैन।
म यहाँकै आर्टिकलकै रूपमा कुरा गरिरहेको छु। यहाँले राष्ट्र ब्याङ्कलाई ब्याङ्करको चुनौती भनेर आर्टिकल लेख्नुभएको थियो। यहाँले चुनौती चाहिँ के कस्तो देख्नुभएको र?
अब राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरू किन चुनौती, अहिले पनि चुनौती छ नि। 80% सिटी रेसियो पुगिसकेको छ कुनै कुनै ब्याङ्कको, तर राष्ट्र ब्याङ्कले कारवाही गर्न सकिरहेको छैन। अब किन कारवाही गर्न सकेन? अब त्यहाँ पोलिटिकल रिजन पनि हुन सक्ला, त्यो चुनौती भएन। उसले राष्ट्र ब्याङ्कले एउटा कुरा भन्छ अनि ब्याङ्कले मानिँदैन। जस्तै अहिले तपाईँ भन्यो भने यो ब्याङ्कहरूले चाहिँ 12% भन्दा बढी नदिने अथवा 11.5 भन्दा बढी नदिने भनेर उनीहरूले जुन यो ब्याङ्कर सङ्घले निर्णय गर्छ नि, त्यो कार्टेलिङ भएन, त्यो एक किसिमको कार्टेलिङ हो नि त। त्यो गर्न मिल्छ? सबैले 11% दिने, हामी सबैले लिने यति पर्सेन्ट भन्नु मिल्छ? यतातिर स्वतन्त्र रूपमा छाड्ने पनि भन्ने, अनि तर एकातिर फेरि अर्को के भयो भन्दा 11.5 अथवा 11 भन्दा 11 दिने सबैले भन्न थालेपछि के हुन्छ त? चुनौती भएन।
निर्धारण त गर्नु पर्यो नि त, ब्याजदर निर्धारण त गर्नु पर्यो नि त।
हजुर, त्यो त ब्याजदर निर्धारण गर्ने ब्याङ्कर सङ्घले होइन नि त, उनीहरूलाई स्वतन्त्र रूपमा छाडिदिनु पऱ्यो नि। सबै ब्याङ्कहरूले आफ्नो क्षमता अनुसार गर्छ नि। कसैले स्वस्थ प्रतिस्पर्धा छ कि छैन उसले त मोनिटरिङ गर्नु पऱ्यो नि।
कम्पिटिसन।
स्वस्थ प्रतिस्पर्धा छैन भने त्यहाँ हस्तक्षेप गर्न सक्छ। अनि उसले राष्ट्र ब्याङ्क किन चाहियो त? त्यसो भए सबै ब्याङ्कर सङ्घले गर्छ भने राष्ट्र ब्याङ्कको लागि राष्ट्र ब्याङ्कले त्यहाँ हस्तक्षेप गर्नु पऱ्यो नि। यति गर्ने 11 सबैले 11 भनेपछि सबैले 11 दिने, त्यो के अर्थ आयो? अर्थ आएन नि।
मर्जरको आवश्यकता चाहिँ किन त?
अब मर्जरको आवश्यकता किन भन्दाखेरि तपाईँको यो धेरै अगाडि लेखेको थिएँ मैले मर्जर होइन, त्यसपछि यो मर्जरको कुराहरू पनि आए। जब ब्याङ्कहरू वित्तीय संस्थाहरू एक आपसमा मर्जर हुन्छ, यसले चाहिँ क्यापिटल वृद्धि गर्छ। जस्तै अहिले तपाईँको क्यापिटल वृद्धिको लागि त्यही हकप्रद सेयरहरू निकालेको छ। अब हकप्रद सबैले हकप्रद सेयर निकाल्दाखेरि अनि पुँजी चाहिँ पैसा चाहिँ कहाँबाट ल्याउने लगानीकर्ताले?
रूपेशजी, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेको छौँ। जाँदा जाँदै एउटा क्वेसन सोध्न चाहेँ, सेयर बजारले गति लिन सक्ने आधारहरू चाहिँ के के रहेका छन् यहाँको विचारमा?
लिनको लागि चाहिँ हाम्रो सम्बन्धित निकाय अर्थात् राष्ट्र बैङ्कलेदेखि लिएर धितोपत्र बोर्डदेखि लिएर होइन अर्थ मन्त्रालयदेखि लिएर सबैले यसमा पोजिटिभ धारणा विकास गरेर सेयर शिक्षाको बारेमा सबैलाई जानकारी दिएर अनि लगानीको वातावरण बनाइदिने र लगानीको वातावरण बन्नको लागि लगानीको पनि बिमा त्यो गर्न खोज्यो भने यो चाहिँ चलायमान हुँदै जान्छ र विकास हुँदै जान्छ यसको।
हस्, thank you so much sir. दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली शेयर बजारका विश्लेषक तथा लगानीकर्ता रूपेन्द्र जोशीज्यू। उहाँसँग हामीले पछिल्लो समयको शेयर बजारको बारेमा कुराकानी गर्यौं। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।